केटालाई देखेर पो श्रीमती काट्यो उसले होइन?
हजुर।
त्यो केटा नआए त काट्दैन थियो होला। अनि त्यो किन आयो अर्का घरमा?
अहिले 2-3 वर्ष भयो यो महिलाको यहाँ होइन राम्रो स्वभाव हो होइन। जब लोग्ने शान्ति सेना गएपछि उसित सम्पर्क भएपछि मात्रै अलिकति होइन।
10 दिन सम्बन्ध विच्छेद भएको 10 दिनमा केटा आउँदैन, पहिलो कि रहस्य हुनुपर्छ।
आउँदैन।
मेरो हुन्न भने
उसले त्यही शङ्काले गर्दाखेरि मानेको थियो होला, बाहिर चेवर लागिरहेर झ्याप्प भित्र कोठामा बसाइदियो, बिहान।
हानिदियो।
दर्शकवृन्द, म अहिले टिका बुढाथोकी जसलाई चाहिँ आफ्नै श्रीमानले यति बेला खुकुरीले बोका काटे जस्तै काटेको थिए, त्यही घटनास्थलमा छु। यहीँनिर तपाईँहरूले देख्नु भएको यही ठाउँमा चाहिँ उहाँलाई काटेको थियो र यति बेला टिकालाई मात्रै काटेका छैनन् टिकाको श्रीमानले, टिकासँगै बसेका अर्का एकजना व्यक्ति जो नेपाल आर्मीकै जवान हुन्, उनलाई पनि यति बेला काटेको भन्ने खालको रहस्य चाहिँ हामी आइसकेपछि थाहा पाएको छौँ। मतलब टिकालाई मात्रै काटेको होइन, अर्को केटा पनि काटिएको छ।
अर्को पनि काटेछ, अर्को पनि यहाँ काटेछ।
उसको जो थियो नि यहाँ बस्या, त्यो पनि आर्मी त्यो।
मलाई त्यो दाइले के भन्नुभयो, एउटा दाइले उहाँको चाहिँ डिभोर्स हुने कुरा थियो अरे होइन, दुईजनाको डिभोर्स हुने कुरा थियो अरे, डिभोर्स पनि भएको अरे 10 दिन।